नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। रौतहटको श्रीपुरमा शव जलाउने विषयलाई लिएर दुई समूहबीच झडप, 5 प्रहरीसहित 17 घाइते।
पोखराको पुम्दी भुम्दीमा 10 वर्षीय बालिकाको विभत्स हत्या, दोषीलाई कडा कारबाहीको माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
प्रदेश 7 को प्रस्तावित राजधानीलाई लिएर विवाद, धनगढीलाई बनाउनु पर्ने माग गर्दै कैलालीमा प्रदर्शन।
राष्ट्रसङ्घीय महासभामा सहभागी प्रधानमन्त्री ओलीद्वारा विभिन्न कार्यक्रमलाई सम्बोधन, शान्ति स्थापनाका लागि सदैव सघाउने प्रतिबद्धता।
It is not only interest of our country and our.
लुम्बिनीलाई धार्मिक पर्यटन केन्द्र बनाउने योजना कार्यान्वयनमा आलटाल, गोटीहवा स्थित अशोक स्तम्भ जीर्ण।
अवस्थामा छ हैन यो स्तम्भ। यसलाई सरकारवाला तथा।
वीरगञ्ज स्थित ठाकुरराम क्याम्पसको भवन निर्माण अलपत्र, 4 पटक म्याद थप हुँदा पनि बनेन भवन।
श्रावण त के भदौ पनि बित्यो, अब असोज लागिसक्यो, काम सुरु चाहिँ नै अलिकति पनि भएको देखिया छ।
र आतंकवादको विषयमा राष्ट्रसङ्घीय महासभामा आरोप प्रत्यारोप, आर्थिक आतंकवाद अन्त्य गर्न अमेरिकालाई इरानको चेतावनी। नयन, रौतहटमा शव जलाउने विषयलाई लिएर दुई समूहबीच झडप हुँदाखेरि प्रहरीसहित 17 जनाभन्दा बढी घाइते भएको भनेर बताइएको छ।
जुन प्रकारको दाह संस्कार जस्तो संवेदनशील विषयमा पनि यो प्रकारको घटना हुनु निकै दुःखदायी हो।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ रौतहटमा झडप सम्बन्धी प्रसङ्गबाट। रौतहटको गरुडा नगरपालिकामा दुई समूहबीच झडप हुँदा 12 जनाभन्दा बढी घाइते भएका छन्। गरुडा नगरपालिका वडा नम्बर 9 रघुनाथपुरको श्रीपुरमा शव जलाउने विषयलाई लिएर दुई पक्षबीच झडप भएको हो। झडपमा झन्डै 2 घण्टासम्म भएको झडपलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको बताइएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 32 राउन्ड अश्रु ग्यास र 23 राउन्ड हवाई फायर गरेको थियो। त्यस क्रममा प्रहरीतर्फ 5 जना घाइते भएका छन्। यस सम्बन्धी थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल। रिजालज्यू, यो घटना वास्तवमा कसरी घट्यो यसबारेमा हामीलाई जानकारी गराउनुहोस् न।
हेलो
रिजालज्यू, घटना कसरी घट्यो यसबारेमा जानकारी गराउनुहोस् न।
रिजा, एकचोटि म तपाईँलाई अनुरोध गर्दछु, गोविन्द रिजाल सिडिओ साहब चाहिँ बिदामा हुनुहुन्छ, म सहायक प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशी बोल्दैछु।
हजुर, धर्मानन्द जोशीज्यू, यो घटनाको बारेमा यहाँले जानकारी दिनुहोस् न हामीलाई।
हजुर, घटना यस्तो छ, यो गरुडा नगरपालिकाको पूर्वपट्टि वडा नम्बर 9 श्रीपुर गाउँमा एउटा सानो नाला छ र त्यहाँ हिन्दू र मुस्लिम दुइटै बस्ती छ। त्यो सानो जुन नाला छ त्यो नालाको किनारमा उहाँहरूले हिन्दूहरूले लास जलाउने परम्परा रहेछ पहिला। अनि त्यो लास जलाउने जुन परम्परा थियो पहिला बस्ती कम हुँदाको अवस्थामा थियो, अहिले मुस्लिमहरूको पनि बस्ती बढेको कारणले गर्दा अब त्यहाँ बस्तीको नजिकमा लास जलाउनु हुँदैन भनेर एक हप्ता पहिला पनि विवाद उठेको हो। त्यो विवादलाई चाहिँ समाधान गर्नका लागि एउटा सम्झौता पनि भएको हो र त्यहाँबाट 3-4 किलोमिटर उता पूर्वतिर बागमती नदीमा लगेर लास जलाउने निर्णय पनि भएको हो। तर हिन्दू पक्षहरूबाट आज एकजना रामप्रीत साहनीको निधन भएछ अनि उहाँ 65 वर्षको स्वाभाविक निधन भएको हो। अनि उहाँको लास त्यही ठाउँमा जलाउने विषयमा विवाद उत्पन्न भएको हो र त्यो विवादलाई अब हिन्दू पक्षले त्यहीँ जलाउन खोजेको र अनि अस्ति भएको सम्झौता अनुसार बागमती नदीको किनारमा लगेर लास जलाउन लगाउने प्रयास गर्दाखेरि त्यहाँ झडप भएको हो। अनि त्यो लास जलाउन खोज्ने गाउँलेहरूको तर्फबाट ढुङ्गामुढा प्रहार भएपछि सुरक्षाकर्मीहरूले आत्मरक्षाका लागि हवाई फायर गरेका हुन्। अहिले स्थिति नियन्त्रणमा छ।
अब यो घटना जुन अघिल्लो पटक जुन सहमति भइसकेको थियो र त्यहाँ फेरि दुई समूहबीच एउटा छुट्टै समूहबीच चाहिँ यो प्रकारको घटना भइरहँदाखेरि अब आगामी दिनमा यस्तो प्रकारको घटना हुन नदिनको लागि यहाँहरूले कस्तो पहल थाल्ने विचार गर्नुभएको छ, के छ योजना?
हामी अब अहिले जिल्ला सुरक्षा टिम भर्खर त्यो घटनास्थल हेरेर त्यो लासको अहिले त्यो पहिला जलाउने गरेको भन्दा 300-400 मिटर तल जलाइएको छ आजको लास। त्यो घटनास्थल हेरेर अहिले जिल्लाको सुरक्षा टिमहरू हामी जिल्ला सदरमुकाम फर्किँदैछौँ। भोलि हामीले स्थानीय स्तरको स्थानीय तह गरुडा नगरपालिकाका पदाधिकारीहरू र जिल्ला स्थित राजनीतिक सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई राखेर एउटा सहमति गराउँछौँ र अहिले त्यो जुन आज घटना घटेको ठाउँ छ त्यो ठाउँमा हाम्रो सुरक्षा तैनात छ।
भनेपछि घटना हुन नदिनको लागि सुरक्षा तैनाती यहाँहरूले जारी राख्नु भएको छ।
जारी राखेका छौँ।
हस्, धन्यवाद धर्मानन्दज्यू। उहाँ हुनुहुन्थ्यो रौतहटका सहायक प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशी। रौतहटको गरुडा नगरपालिका 2 मा लास चलाउने विषयमा दुई समूहबीच झडप भएको थियो र यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। कास्कीमा पुष्पा केसी प्रकरण सेलाउन नपाउँदै 10 वर्षीय अर्की एक बालिकाको बलात्कारको प्रयासपछि हत्या भएको छ। महिला र बालबालिकाका विषयलाई लिएर पोखरामा आज दिनभरि तनावग्रस्त रह्यो। स्थानीयवासीले घटनाको दोषीलाई हदैसम्मको कारवाही गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका छन्।
पुम्दी भुम्दीबाट सुरु भएको प्रदर्शनका कारण पोखरा बुधबार दिनभर तनावग्रस्त बन्यो। प्रदर्शनमा सहभागीहरूले महिला र बालबालिकाहरू असुरक्षित बन्दै गएको भन्दै स्थानीय प्रशासन विरुद्ध नाराबाजी समेत गरेका छन्। पुम्दी भुम्दीवासीले 10 वर्षीय श्रेयाको हत्या गरेको आरोपमा पक्राउ परेका 27 वर्षीय कुसुम पौडेललाई हदैसम्मको कारबाहीको माग गरेका छन्।
कति विकसित ठाउँ र अरू उन्नत देशहरूमा भएका भए हत्यारालाई यहाँ ठाउँको ठाउँमा त्यही पीडितको मान्छेले त्यसको ज्यान लिन सक्थ्यो। मेरो बच्चाको, मेरो परिवारको जसरी हत्या लिएको छ त्यसरी नै त्यसको लिन्छ भनेर यहाँ ठाउँको ठाउँमा हत्या गर्न सकिन्छ। तर यहाँ सकियो कि झन् अपराधीलाई भित्र लगेर गोपनीयता राखेर उसलाई त्यसरी यहाँ सुरक्षा दिएको छ। यहाँ
मामा घरमा बस्दै आएकी 10 वर्षीय श्रेया सोमबार साँझ एक्कासी घरबाट हराइन्। 5 रुपैयाँ लिएर खाजा किन्न पसल पुगेकी श्रेयालाई सोही पसलमा रक्सी र गाँजा खाएर बसेका कुसुमले पैसाको प्रलोभन दिएर बोलाए। चिनेको मान्छेले बोलाउँदा गएकी श्रेयालाई कुसुमले झाडीमा लगेर बलात्कारको प्रयास गरे र उनी चिच्याउन थालेपछि तीखो ढुङ्गा प्रहार गरी हत्या गरे र टाउकोलाई त्यही झाडीमा गाडे।
कपडा खोली जब्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजाले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ।
घटनामा संलग्न हुन सक्ने आशंकामा पोखरा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। मंगलबार राति करिब 2 बजेतिर कुसुमले हत्या गरेको स्वीकार गरेका थिए। प्रहरीले कुसुम विरुद्ध कारबाही अगाडि बढाएको छ, तर केही समय अघि मात्र लामाचौरमा मृत अवस्थामा भेटिएकी पुष्पा केसीको अनुसन्धान अझै पूरा नभएको अवस्थामा यो घटनाले स्थानीयवासीलाई त्रसित बनाएको छ।
यसै विषयमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता कमल पराजुली। कमल, घटनाबारे पछिल्लो जानकारी तपाईसँग के छ?
नयन, आज बिहानैदेखि श्रेया विश्वकर्माका आफन्त त्यसै गरी स्थानीय बासिन्दाहरूले नाराबाजी गर्दै जिल्ला प्रहरी कार्यालय कास्की अगाडि विरोध प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनको क्रममा हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्ने, त्यसै गरी उनीहरूले फाँसीको पनि माग गरेका थिए। यसै बीचमा भित्र जिल्ला प्रहरी कार्यालयको भित्र भने प्रहरीले श्रेया विश्वकर्माका अपराधीलाई सार्वजनिक गरेको थियो। सार्वजनिक कार्यक्रममा जो कुशल पौडेल अपराधीको रूपमा देखा परेका थिए, उनले आफ्नो अपराध र दोष स्वीकार गरेका थिए भने बाहिर प्रदर्शन भइरहेको थियो। प्रदर्शनमा उनीहरूले हत्यारालाई सजाय कम हुने भयो, यस्तो तरिकाबाट हत्याका श्रृङ्खलाहरू बढ्ने भए भन्ने कुराको आक्रोश पोखिरहेका थिए। नयन,
एकपछि अर्को गर्दै विभिन्न जिल्लामा यस्ता प्रकारका घटनाहरू घटिरहेका छन् र पोखरामा पनि यसभन्दा अगाडि पनि यस्तै प्रकृतिको घटना घटेको थियो र अहिले पोखरा जुन तनावग्रस्त भइरहँदाखेरि यो विषयलाई लिएर सुरक्षा निकाय र त्यहाँका नागरिक अगुवाहरू के भनिरहेका छन्? यस्ता घटना न्यूनीकरण गर्नको लागि उनीहरूसँग कस्तो कस्तो उपाय अपनाइरहेका छन् उनीहरूले?
हो नयन, केही दिन अघि मात्र पोखरा 19 लामाचौरमा पुष्पा केसीको यस्तै घटना भएको थियो। यो घटना सेलाउँदा नपाउँदै केही दिन अघि मात्र पोखराको बेगनासमा 70 वर्षीय वृद्धालाई पनि बलात्कारको समाचार बाहिर आएको थियो। केही समय अगाडि ड्याम साइडमा एकजना बालिका जसले झोला बाहिर राखेका थिइन् उनको पनि हत्या भएको आएको थियो। यसरी श्रृङ्खलाबद्ध रूपमा यी घटनाहरू घटिरहँदाखेरिमा पोखरामा एक प्रकारको त्रास उत्पन्न भएको छ। यहाँका सर्वसाधारणमा त्रास उत्पन्न भएको छ कि अब हाम्रा बाल बालिकाहरूलाई हामीले स्कुल कसरी पठाउने, बाहिर निस्कन दिँदाखेरिमा पनि उनीहरूलाई चिन्ताको विषय भयो भन्ने कुरामा उनीहरू आक्रोशित अनि चिन्तित रहेको हामीले पाएका छौँ। यसबारेमा हामीले प्रशासनसँग कुरा गर्ने बेलामा प्रशासनले हामी हरेक प्रशासनका र सुरक्षाका हरेक रणनीतिहरू उपायहरू अपनाइरहेका छौँ र हामीले 24 घन्टाभित्रमा श्रेया विश्वकर्माका अपराधीलाई पनि हामीले गिरफ्तार गर्न र पक्राउ गर्न सफल भएका छौँ भनेर उनीहरूले दावी गरेका छौँ र आगामी दिनमा पनि यस्ता घटनाहरूलाई निरुत्साहित गर्नको लागि, न्यूनीकरण गर्नको लागि थुप्रै गर्नुपर्ने उपायहरू के के छन् ती सबै उपायहरू अवलम्बन गर्ने भनेर प्रशासनले हामीलाई बताइरहेको छ। यद्यपि सर्वसाधारण नागरिकहरूले भने यो कुरालाई विश्वास गर्न त्यति सकिरहेका छैनन्। नयन।
हस्, धन्यवाद कमल। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता कमल पराजुली। कास्कीमा पुष्पा केसी प्रकरण सेलाउन नपाउँदै 10 वर्षीय अर्की एक बालिकाको बलात्कार प्रयासपछि हत्या भएको छ र यतिखेर पोखरामा दिउँसो तनावग्रस्त अवस्थामा त्यहाँ रहेको थियो। अब बाँकी खबर। पछिल्लो समय एसिडलाई आक्रमणको अस्त्र बनाइएको छ। यो 15 दिनमा एसिड आक्रमणबाट एकजनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। बिक्री वितरणमा कडाई गर्न नसक्दा एसिड आक्रमणको शिकार सबैभन्दा बढी किशोरी हुने गरेका छन्।
मंगलबार नवलपरासी कावासोतीकी 30 वर्षीय बसन्ती परियार एसिड आक्रमणबाट घाइते भइन्। भदौ 26 गते रौतहट चन्द्र निघापुरकी सम्झना दास र उनकी बहिनीमाथि सुतिरहेको बेला एसिड आक्रमण हुँदा उपचारका क्रममा सम्झनाको मृत्यु भयो। यो 15 दिनको अन्तरालमा 3 जना एसिड आक्रमणमा परेका छन्। सहज रूपमा पाइने एसिड नै रेसिपी साध्ने माध्यम बन्दा त्रास फैलिएको छ।
बाहिरबाट हेर्दाखेरि तपाईँले लगभग ठिक भयो भन्ने अवस्थामा देख्नुहुन्छ हैन, तर चरणबद्ध रूपमा उहाँहरूको त्यो अपरेसनहरू भइरहेको छ र एक हिसाबले ठिक भयो भन्ने कुरा देखिँदा देखिँदै पनि अनि फेरि भित्रभित्र के बाहिर चाहिँ लेयर तपाईँले ठिक भएको देख्नुहुन्छ हैन, बाहिरको घाउमा चाहिँ, अनि भित्र चाहिँ त्यसले फेरि असर बिस्तारै झन् पछि झन् डिप हुँदै जाँदो रहेछ।
एसिड आक्रमणमा सल्फ्युरिक, नाइट्रिक र हाइड्रोक्लोरिक एसिडको प्रयोग अधिक हुने गरेको छ र यस्ता एसिड मोटरसाइकल ग्यारेजमा सजिलै पाइन्छ। दक्षिण एसियाली राष्ट्रमा एसिड आक्रमणका घटना धेरै हुने गरेका छन्। अझ त्यसमा पनि भारतमा धेरै मानिस एसिड आक्रमणको शिकार भइरहेका छन्। एसिड आक्रमणमा पर्ने मध्ये 80% महिला छन्, 18 वर्ष मुनिका किशोरी 40% छन्। प्रेम प्रस्ताव अस्वीकार, दाइजो, यौन तथा विवाह प्रस्ताव अस्वीकार गरेको र घरेलु कलह नै एसिड आक्रमणको मुख्य कारण हुन्।
उसले इग्नोर गरेको कारणले चाहिँ उसको आफ्नै नेबरले चाहिँ एसिड हालिदिनु भएको थियो हैन। अब मोस्टली चाहिँ तपाईँको लभ रिजेक्सन्स अनि तपाईँको यो जग्गाहरूको न्युमा यताउति फ्यामिलीहरू डिस्प्युट छ भने पनि अब अट्याक चाहिँ घरमा चेलीहरू छ भने चाहिँ उहाँहरूलाई नै फोकस गरेर गरिरहेको पाइन्छ।
भदौ 1 गतेदेखि लागू भएको मुलुकी आचार संहितामा एसिड आक्रमणमा संलग्नलाई 1 लाखदेखि 5 लाखसम्म जरिवाना र 5 वर्षदेखि 8 वर्षसम्म कैद र पीडितको ज्यान गएमा ज्यानमारा सरहको सजाय उल्लेख छ। सर्वोच्च अदालतले पनि तेजाबजन्य पदार्थ अनाधिकृत रूपमा बिक्री वितरणमा समेत रोक लगाउन सरकारका नाममा आदेश जारी गरेको थियो। तर खुलेआम रूपमा एसिड बिक्री भएका कारण श्रृङ्खलाबद्ध रूपमा किशोरीमाथि आक्रमण भइरहेका छन्।
प्रदेश नम्बर 7 को राजधानी र नामाकरणमा असहमति जनाउँदै कैलालीको धनगढी स्थित प्रदेश संसदको कार्यालय बाहिर विरोध प्रदर्शन गरिएको छ। नागरिक समाजको अगुवाईमा बुधबार प्रदेश संसदको भवन अगाडिको सडकमा सर्वसाधारणले टायर बालेर प्रदर्शन गरेका हुन्। सांसद तारा लामा तामाङ नेतृत्वको संसदीय समितिले प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिकामा राख्न सिफारिस गरेको विरोधमा प्रदर्शन गरिएको हो। स्थानीयले प्रदेश 7 को राजधानी धनगढीमा राख्नुपर्ने माग गरेका छन्। यसैबीच कङ्ग्रेस कार्यकर्ताले कैलालीको गोदावरी नगरपालिका घेराउ समेत गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु।
रौतहटको श्रीपुरमा शव जलाउने विषयलाई लिएर दुई समूहबीच झडप, 5 प्रहरी सहित 17 घाइते।
पोखराको पुम्दी भुम्दीमा 10 वर्षीय बालिकाको विवश हत्या, दोषीलाई कडा कारबाहीको माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
प्रदेश 7 को प्रस्तावित राजधानीलाई लिएर विवाद, धनगढीलाई बनाउनु पर्ने माग गर्दै कैलालीमा प्रदर्शन।
राष्ट्रसङ्घीय महासभामा सहभागी प्रधानमन्त्री ओलीद्वारा विभिन्न कार्यक्रमलाई सम्बोधन, शान्ति स्थापनाका लागि सदैव सघाउने प्रतिबद्धता।
It is not only interest of our country and our.
लुम्बिनीलाई धार्मिक पर्यटन केन्द्र बनाउने योजना कार्यान्वयनमा आलटाल। गोटीहवा स्थित अशोक स्तम्भ जीर्ण।
जीर्ण अवस्थामा छ हैन यो स्तम्भ। यसलाई सरकारवाला तथा
वीरगञ्ज स्थित ठाकुरराम क्याम्पसको भवन निर्माण अलपत्र, 4 पटक म्याद थप हुँदा पनि बनेन भवन।
श्रावण त के भदौ पनि बित्यो, अब असोज लागिसक्यो, काम सुरु चाहिँ नै अलिकति पनि भएको देखिया छ।
र आतंकवादको विषयमा राष्ट्रसङ्घीय महासभामा आरोप प्रत्यारोप, आर्थिक आतंकवाद अन्त्य गर्न अमेरिकालाई इरानको चेतावनी।
मदन, सरकारले सन् 2020लाई भ्रमण वर्ष मनाउँदैछ र यो भ्रमण वर्ष मनाउँदै गर्दाखेरि जुन हाम्रा पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको जीर्णोद्धार र पुनर्निर्माण भने त्यति प्रभावकारी हुन सकिरहेको छैन।
अवश्य पनि अशोक स्तम्भ पनि अलपत्र परेको छ। अब यही सम्बन्धी खबर विस्तृतमा। कपिलवस्तुको महत्त्वपूर्ण पुरातात्विक स्थल गोटीहवाको अशोक स्तम्भ दिनानुदिन जीर्ण बन्दै गएको छ। पर्यटनको पर्याप्त सम्भावना बोकेको यो स्तम्भ पछिल्लो समय अस्तित्वका लागि सङ्घर्ष गरिरहेको छ।
कपिलवस्तुको गोटिहवा स्थित यो अशोक स्तम्भ लामो समयदेखि अल्पत्र अवस्थामा छ। क्रकछन्द बुद्धको जन्म भएको प्रमाणित गर्ने आधारको रूपमा रहेको यो स्तम्भको संरक्षणमा सम्बन्धित निकायको ध्यान पुग्न सकेको देखिँदैन।
म यसो गोटियामा घुम्न आउँदाखेरि यस्तो यो तेस्रो कि चौथो स्तम्भ हो। नेपालमा तीनटा स्तम्भहरू छ, एकदम जीर्ण अवस्थामा छ हैन यो स्तम्भ। यसलाई सरकारवाला तथा लुम्बिनी विकास कोषले यसलाई ध्यान आकर्षण होस् हैन।
संरक्षणको अभावमा स्तम्भको अस्तित्व नै खतरामा पर्दै गएको छ। करिब 11 फुट लामो स्तम्भको माथिको केही भाग मात्र बाहिर देखिएको छ। स्तम्भलाई 1.5 मिटर लम्बाइ र 1.5 मिटर चौडाइ बार लगाएर घेरिएको छ। आसपासका क्षेत्र चरीचरणमा परिणत भएको छ।
हामी आज यहाँ गोटियामा घुम्न आएको थियौँ। यो गोटियामा भनेको क्रकछन्द बुद्धको जन्मस्थल हो। अनि त्यो हेर्न सक्नुहुन्छ, त्यो अशोक स्तम्भ त्यहाँ क्रकछन्द बुद्ध जन्मेको एउटा प्रमाण हो। अनि यो आएर यहाँ हेर्दाखेरि यहाँको यो अवस्था अनि लुम्बिनी विकास कोष र स्थानीय नगरपालिका जसले पनि यो चाहिँ त्यति खासै चासो नदिकन यसको अवस्था यस्तो भएको छ।
गोटिहवा क्षेत्रमा ईसापूर्वदेखि 14औं शताब्दीसम्म मानव बस्ती रहेको प्रमाणित गरेको छ। सम्राट अशोकले क्रकछन्द बुद्धको जन्मथलो भन्दै यो स्तम्भ निर्माण गरेका थिए। ठूलो सङ्ख्यामा पर्यटक तान्न सक्ने यो स्तम्भ अझै पनि सरकारको नजरमा परेको देखिँदैन।
अहिले लुम्बिनी विकास कोषले ककुचन बुद्धको जन्मस्थल गोटीहवाको लागि अधिग्रहणका ती ठाउँहरूलाई हटाउनको लागि 4 करोड रुपियाँ त्यहाँको स्थानीयवासीहरूलाई वितरण गरिसकेको छ र अब आउने दिनमा आउने बजेटहरूमा त्यसलाई संरक्षणको लागि सरसफाई गरेर त्यसलाई बाउन्ड्री वाल र व्यवस्थित रूपमा त्यसलाई सरसफाई गरेर त्यसलाई सुन्दरीकरण गर्ने हाम्रो यो सालको योजना छ।
पछिल्लो समय नेपाल र भारत दुवै देशमा बुद्ध सर्किटको चर्चा चुलिएको छ, तर बुद्धको जीवनीसँग जोडिएको तथ्यहरूको संरक्षणमा अझै पनि सम्बन्धित निकायको ध्यान गएको देखिँदैन।
क्रकछन्द बुद्धको जन्मस्थलको प्रमाणको रूपमा रहेको यो अशोक स्तम्भ यसरी पानीमा डुबेर अल्पत्र अवस्थामा रहेको छ। यसको संरक्षण र यस क्षेत्रको विकासका लागि लुम्बिनी विकास कोष र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन नारद कुहारका साथ गोपाल भण्डारी, गोटिहवा, कपिलवस्तु।
वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा निर्माण कम्पनीको लापरवाहीका कारण भवन निर्माण अलपत्र परेको छ। क्याम्पसमा बीबीए कक्षा सञ्चालनका लागि 4 वर्ष अघि भवन निर्माण सुरु भए पनि पुरा अझै हुन सकेको छैन।
नेपालकै जेठो कलेजको रूपमा चिनिने वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको सहकार्यमा एमबीबीएस कक्षा सञ्चालनका लागि 2073 सालमा पहल गरिएको थियो। त्रिभुवन विश्वविद्यालयले 1 करोड सहयोग र 49 लाख क्याम्पसको लागतमा भवन निर्माण कार्य सुरु पनि गरियो। 2075 सालदेखि एमबीबीएस कक्षा सञ्चालन गर्ने उद्देश्यले विद्यार्थीहरूसँग लिखित प्रवेश परीक्षा पनि लिइसकेको छ। तर कक्षा सञ्चालनका लागि भने भवन नहुँदा पठन पाठन कहिले सञ्चालन हुने हो टुङ्गो छैन। विद्यालय प्रशासनले दशैं सकिने बित्तिकै एमबीबीएस कक्षा सञ्चालन गर्ने भनिरहेको छ। कक्षा सञ्चालनका लागि भवन निर्माण कार्य सम्पन्न नभए पनि पुरानै भवनमा कक्षा सञ्चालन गरिने क्याम्पसले बताउँदै आएको छ।
5 जना कमिटीले कसरी विभेद चलाउने त्यसको पूर्वाधार अध्ययन समिति भनेर नाम दिएको छ हामीले। उहाँले त्यो सबै अध्ययन गरेर हामीलाई रिपोर्ट पेस गर्नुहुन्छ अनि त्यो रिपोर्ट अनुसार हामीले कस्तो फी स्ट्रक्चर हुने।
मोना कन्स्ट्रक्सनले 2 वर्षको लक्ष्यसहित 2071 वैशाख 22 गते निर्माण कार्य सुरु गरेको थियो। 2073 असोज 6 गते निर्माण सम्पन्न गर्ने गरी क्याम्पसलाई हस्तान्तरण गरिसक्नुपर्नेमा 4 वर्ष बितिसक्दा पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीले 4 पटक निर्माण कार्यको म्याद थप गराइसकेको छ, तर पनि निर्माण कार्य सम्पन्न हुने कुनै छाटकाट देखिएको छैन।
जनाउनुको अर्थ त भइगयो नि मिटिङमा हैन, 75 श्रावण 23 गतेमा, तर काम चाहिँ नै श्रावण त के भदौ पनि बित्यो, अब असोज लागिसक्यो, काम सुरु चाहिँ नै अलिकति पनि भएको देखिया छैन।
निर्माण समितिको बैठकबाट कम्पनीले 2075 कार्तिक मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्ने अन्तिम म्याद थप गरेको छ। तर अन्तिम म्यादको 1.5 महिना बाँकी रहँदा पनि निर्माण कार्य सुरु समेत भएको छैन। वीरगञ्ज ब्युरोको रिपोर्ट।
लोप हुँदै गएको पंक्षी गिद्धको संख्या दार्चुलामा वृद्धि हुँदै गइरहेको छ। केही वर्ष अघि फाटफुट्ट रूपमा देखा पर्ने गिद्ध अहिले प्रशस्त मात्रामा देखिन थालेका छन्।
दार्चुलाको अपी नाम्पा संरक्षण क्षेत्रभित्र हिमाली गिद्धको संख्यामा वृद्धि भएको अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। पर्याप्त आहार, वासस्थान, संरक्षण तथा पशुमा डाइक्लोफेनेक नामक औषधिको प्रयोग नगरिनु लगायतका कारण दार्चुलामा हिमाली गिद्धको संख्यामा वृद्धि भएको हो।
यस्तो छ, अब हामीले चाहिँ अब जथाभावी सिनोहरूमा चाहिँ विषहरू हाल्ने अथवा चाहिँ अब त्यस्तो छ, अब अनियन्त्रित रूपमा चाहिँ जङ्गलमा आगो लगाउने अथवा फडानी गर्ने त्यस्तालाई नियन्त्रण गरेका छौँ। यसको वासस्थान संरक्षण भएको छ, त्यो हुनाले चाहिँ अब यसको सङ्ख्या त अब त्यो हुनाले चाहिँ मेन्टेन भयो, त्यति अब हाम्रो वासस्थान संरक्षण क्षेत्रहरूको त्यति डिस्टर्ब छैन, राम्रो छ। त्यो हुनाले चाहिँ यसको बढ्दो क्रममा छ, त्यस्तो चाहिँ ऊ छैन।
गिद्धको संख्यामा वृद्धि भएसँगै गाउँघरमा फालिएको सिनोको फोहोर पनि नष्ट हुँदै गएको छ। वृद्धि भए पनि संरक्षणका लागि सरकारी निकायबाट पहल नभएको स्थानीयको गुनासो छ।
र केही गाईबस्तु मरेपछि आउँछ हजुर। यसले ठिक गरिरहेको छ, यस दुर्गन्ध हटाइरहेको छ, गाईबस्तुको लास सास खान्छन्, हामीलाई थाहा थिएन, दुर्गन्ध हटाइरहेको छ, ठिक त्यसले त्यहाँबाट फाइदा गरिरहेको छ, हामीलाई त केही थाहा थिएन।
दार्चुलामा गिद्धको संख्यामा वृद्धि भए पनि यकिन तथ्याङ्क भने सरकारी निकायसँग छैन। नेपालमा हाडफोड, सेतो गिद्ध, डङ्गर, सानो खैरो गिद्ध, हिमाली गिद्ध, खैरो गिद्ध, राजगिद्ध, सुन गिद्ध र लामो ढुँडे गिद्ध गरी 9 प्रजातिका गिद्धहरू पाइने गरेका छन्। डङ्गर गिद्ध, सानो खैरो गिद्ध, सुन गिद्ध र लामो ढुँडे गिद्ध अति सङ्कटापन्न अवस्थामा रहेका छन् भने सेतो गिद्ध र हिमाली गिद्ध पनि सङ्कटापन्न उन्मुख छन्।
डाइक्लोफेनेक नामक औषधिको प्रयोगबाट मरेका पशुहरूको सिनो गिद्धले खाएपछि गिद्धहरू मर्ने गरेकाले पछिल्लो समय देशका अधिकांश जिल्ला डाइक्लोफेनेक्स मुक्त घोषणा गरिएको छ।
पछिल्लो समय दार्चुलामा रहेको अपिनम्पा संरक्षण क्षेत्रभित्र हिमाली गिद्धहरूको संख्यामा उल्लेख्य वृद्धि भएको पाइएको छ। यो संरक्षण क्षेत्रभित्र अन्य गिद्धहरूका प्रजातिको संख्या र उनीहरूको अवस्थाको बारेमा अहिलेसम्म कुनै अध्ययन अनुसन्धान हुन सकेको छैन। सम्बन्धित निकायले गिद्धहरूको प्रजाति, संख्या र उनीहरूको संरक्षणका लागि कार्यक्रम लागू गर्नुपर्ने जरुरी देखिन्छ। कमलराज जोशी, एबी न्युज खबर, दार्चुला।
प्रधानमन्त्री केपी ओलीले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि राष्ट्रसङ्घलाई सघाउन नेपाल सदैव प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि आफ्नो मुलुक राष्ट्रसङ्घलाई सघाउन सदैव प्रतिबद्ध रहेको बताएका हुन्। राष्ट्रसङ्घले आयोजना गरेको एक्सन फर पिसकिपिङ शान्ति स्थापना कार्य सम्बन्धी सम्मेलनमा प्रधानमन्त्री ओलीले मुलुकको कठिन अवस्थामा समेत सेना र प्रहरी पठाएर शान्ति स्थापनामा नेपालले योगदान पुर्याएको बताए। त्यस्तै न्युयोर्कमा सम्पन्न एसिया सोसाइटीको शान्ति, लोकतन्त्र र विकास विषयक सभामा समेत प्रधानमन्त्री ओलीले नेपालको लोकतन्त्र र मौलिक स्वतन्त्रतामा सरकार प्रतिबद्ध रहेको बताए। नेपालले विदेशी लगानी, कनेक्टिभिटी र दिगो वातावरण संरक्षण प्राथमिकतामा राखेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
Our people and our area. But the question of climate change, global warming, etc. is related to the ocean and to the mountains.
प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणका लागि आफूसँग स्पष्ट दृष्टिकोण रहेको समेत बताएका छन्। उनले अन्य राजनैतिक द्वन्द्वका घाउहरूमा मलम लगाउँदै सबै सरकारवालाको आवाज समेट्दै जनता र सरकारलाई नजिक ल्याउन राज्य पुनर्संरचना गरिएको दावी गरे। गरिबी निवारण, असमानता उन्मूलन, विभेदको अन्त्य, रोजगारको अवसर, सामाजिक न्याय सुनिश्चितता र सुशासन कायम गर्न प्रभावकारी रूपमा काम गरिरहेको उनले बताएका छन्। राष्ट्रसङ्घको महासभालाई भने प्रधानमन्त्री ओलीले भोलि सम्बोधन गर्नेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पञ्चायतकालीन ऐन तत्काल संशोधन गर्न सरकारलाई आग्रह गरेका छन्। बुधबार नेपाल पर्यटक यातायात व्यवसायी सङ्घको 15औं वार्षिक साधारण सभाको काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष दाहालले पुरानै ऐन कानुनका कारण मुलुकमा अन्तर्विरोध बढ्दै गइरहेको जिकिर गरे। उनले व्यवसायलाई प्रोत्साहन गर्ने नीति ल्याउन समेत सरकारलाई आग्रह गरे।
परिवर्तनको जुन चरणमा हामी आइपुगेका छौँ त्यस अनुकूलका ऐन कानुनको व्यवस्था गर्ने कुरा पहिलो आवश्यकता छ।
अध्यक्ष दाहालले व्यवसायीहरूलाई कर असुल्ने माध्यमको रूपमा मात्रै लिन नहुने पनि बताएका छन्। मुलुकलाई समृद्ध बनाउने आधारको रूपमा रहेको पर्यटन क्षेत्रको विकासमा आफूले सक्दो सहयोग गर्ने आश्वासन पनि उनले दिएका छन्। गृहमन्त्री रामबहादुर थापाले पुँजीवादका कारण बलात्कारका घटना बढेको बताएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले पुँजीवाद हाबी भएको र आत्मनिर्भर अर्थतन्त्र नहुँदा बलात्कारका घटना बढेको अभिव्यक्ति दिएका हुन्। उनले निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न दोषी छिट्टै पक्राउ गर्ने बताउँदै यौन हिंसा, हत्या लगायतका घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता जनाए।
यहाँ पुँजीवादी एउटा आधारमा यो समाज खडा छ र पुँजीवादले यस किसिमका घटनाहरूलाई निम्त्याउँछ। सामन्तवादी चाहिँ सामाजिक आधार, यसका आर्थिक आधारहरूले चाहिँ यस प्रकारका महिलाहरूमाथिको चाहिँ हिंसा बलात्कारलाई चाहिँ जन्माउँछ।
गृहमन्त्री थापाले बलात्कारका घटना रोक्नका लागि कठोर कानुन बनाउन आवश्यक रहेको पनि बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले शान्ति सुरक्षाको प्रत्याभूति दिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेको छ। मुलुकभर भएका श्रृङ्खलाबद्ध महिला हिंसा र हत्याका घटनाको अनुसन्धानमा सरकार असफल भएको भन्दै कंग्रेसले गृहमन्त्रीको राजीनामा माग गरेको हो। कंग्रेसले निर्मला पन्तको हत्याको प्रमाण नष्ट गर्न राज्य शक्तिको दुरुपयोग भइरहेको आरोप समेत लगाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालले हत्या हिंसाको घटना रोक्न नसक्ने गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए।
यति धेरै हत्या हिंसाका घटनाहरू, महिला विरुद्धका अस्मितामाथि लागेका प्रश्न चिन्हको जिम्मेवारी लिएर सभामुख महोदय, गृहमन्त्रीज्यूले राजीनामा दिएर आफ्नो नैतिक उदारता देखाउन जरुरी भइसकेको हामीले महसुस गरिराखेका छौँ।
उनले एसिड प्रहारका घटना बढ्दै गएको भन्दै दिन प्रतिदिन हत्या हिंसाका घटना हुँदा समेत राज्य मौन बसेको र कुनै पनि अपराधीलाई समातेर कारबाहीको दायरामा ल्याउन नसकेको आरोप लगाइन्। संघीय संसदको विकास तथा प्रविधि समितिले दशैंको अग्रिम टिकट सहज रूपमा उपलब्ध गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सर्वसाधारणलाई दशैंको अग्रिम टिकट सहज रूपमा पाउने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। तोकिएको मूल्यभन्दा बढीमा टिकट बिक्री गरे त्यस्ता व्यवसायीमाथि कडा कारवाही गर्न पनि समितिले सरकारलाई सचेत गराएको छ।
सवारीको क्षमताभन्दा बढी टिकट बेच्ने विक्रेता एवं व्यवसायलाई नियमित र गोप्य रूपमा छानबिन अनुसन्धान गरी तत्काल कारवाही गर्न र सोको जानकारी समितिलाई दिन निर्देशन गर्दछ।
समितिले चाडपर्वका बेला यात्रुको सुरक्षालाई ध्यानमा राखेर लामो दूरीका सवारी साधनमा दुईजना चालकको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले खारेज गरिएका यातायात संघ संस्थाहरूको बैंक खाता खुल्ला नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले सिन्डिकेट तोडिएसँगै बैंक खाता रोक्का गरिएका सबै यातायात संघ संस्थाहरूको रकम सरकारको मातहत आउने र त्यसको परिचालनका निम्ति मन्त्री महासेठले बैंक खाता रोक्का गरिएको रकम यातायात क्षेत्रकै विकासमा परिचालन गर्ने विषयमा छलफल भइरहेको पनि जानकारी दिए।
खारेजी भइसकेको पछाडि यो नेपाल सरकारको स्वतः सम्पत्ति हुन्छ। त्यस्तो कुरालाई सरकारले के गर्छ, यो सम्बन्धितहरूलाई यातायात सेक्टरमै प्रयोग गर्ने गरी त्यो पैसा फर्काउने हो कि राष्ट्रले त्यो पैसा कुन ठाउँमा युज गर्ने हो, यो नेपाल सरकारको काम हो, यो यातायात मन्त्रालयको काम होइन।
मन्त्री महासेठले दशैंमा अभाव नहुने गरी सवारी साधनको व्यवस्था गर्न सम्बन्धित सबै निकायलाई आवश्यक निर्देशन दिइएको पनि बताएका छन्। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले सार्वजनिक खरिद ऐन संशोधन नगरेसम्म पप्पू कन्स्ट्रक्सन जस्ता ठेकेदार कम्पनीले ठेक्का पाइरहने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका संयोजक भट्टराईले ट्वीट गर्दै निर्माण क्षेत्रमा देखिएको विकृति समाधान गर्न सार्वजनिक खरिद ऐन नै संशोधन गर्नुपर्ने बताएका हुन्। ट्वीटमा भट्टराईले सार्वजनिक खरिद ऐनमा संशोधन नगरेसम्म र राजनैतिक नेतृत्व, प्रशासन, इन्जिनियर, ठेकेदार बीच कायम रहेको कमिसन खोरीको गठबन्धन नभत्किएसम्म पप्पुहरूले ठेक्का पाइरहने, भ्रष्टहरू मालामाल भइरहने र देश कंगाल बनिरहनेतर्फ सजग गराएका छन्। उनले अर्थ समितिलाई छिटोभन्दा छिटो खरिद ऐन संशोधनका लागि कदम चाल्न सुझाव समेत दिएका छन्। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको विवाद र त्यस विषयमा चासो सकारात्मक भएको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले कमभन्दा कम वातावरणीय क्षतिमा विमानस्थल निर्माण गरेरै छाड्ने समेत बताएका छन्। मन्त्री बस्नेतले विमानस्थल निर्माणबारे राजनैतिक स्वार्थका आधारमा बहस चलाएको आरोप समेत लगाए। वनको दिगो व्यवस्थापन, काठको प्रभावकारी उपयोग र निजी वनबाट उत्पादित काठको ओसार पसारमा कानुनी सहजता अपनाउनु पर्ने उनको भनाइ थियो। बदलिदो जीवनशैली, अस्वस्थकर खानपान तथा वंशाणुगत लगायतका कारणले महिलामा स्तन क्यान्सरको समस्या बढ्दो छ। तर समयमै पहिचान र उचित उपचार भए यो रोगबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ।
यिनी गायिका तारा थापा। वर्षौंसम्म स्तन क्यान्सरको बिरामी रहेकी तारा अहिले निकै स्वास्थ्य र खुसी जीवनयापन गरिरहेकी छन्। सही समयमा रोगको पहिचान, आत्मविश्वास र सही उपचार भए स्तन क्यान्सरलाई जित्न सकिने उनको अनुभव छ।
एकदम ठुलो आत्मविश्वास नै सबभन्दा ठुलो कुरा हो। यो रोगलाई मात्रै होइन, जुनै रोगलाई पनि होइन, आत्मबल, आत्मविश्वास भनेको ठुलो कुरा हो। र त्यो आत्मबल, त्यो विश्वास चाहिँ मैले भक्तपुर क्यान्सर हस्पिटलको डाक्टरहरूबाट अनि त्यहाँको बोर्ड मेम्बरहरूबाट अनि त्यसपछि मेरो श्रोताहरू, मेरो प्रशंसकहरूबाट पाएँ त्यो प्रोत्साहन।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा झण्डै 10,000 भन्दा बढी महिलामा स्तन क्यान्सरको समस्या छ। तर अधिकांश महिलाले स्तन क्यान्सरको पहिचान समयमा गर्न सक्दैनन् भने पहिचान भए पनि कमजोर आर्थिक अवस्थाका कारण कतिपयले ज्यान गुमाउनु परेको छ। महिलाहरूमा पाठेघरको क्यान्सरपछि सबैभन्दा बढी देखिने दोस्रो क्यान्सर हो स्तन क्यान्सर। स्तनको गिर्खाबाट सुरु भई हड्डी, कलेजो, फोक्सो तथा मस्तिष्कमा पुगेर ट्युमर भई यसले बिरामीलाई मृत्युको मुखसम्म पुर्याउने गर्छ। पछिल्लो समय पुरुषमा समेत स्तन क्यान्सरको समस्या देखिन थालेको छ।
स्तन क्यान्सर चाहिँ महिलालाई मात्र भन्ने होइन, पुरुषलाई पनि हुन्छ है। यो लगभग 0.1% चाहिँ यो पुरुषमा पनि स्तन क्यान्सर हुन्छ। हाम्रोमा चाहिँ के कन्सेप्ट छ रहेछ भन्ने भन्दाखेरि स्तन क्यान्सर भन्ने बित्तिकै खालि महिलालाई मात्र हुन्छ भन्ने कन्सेप्ट छ, तर त्यो होइन, त्यो पुरुषलाई पनि हुन सक्दछ।
नेपालमा 30 वर्षदेखि 50 वर्ष उमेर समूहका धेरै महिलामा स्तन क्यान्सरको समस्या देखिने गरेको छ। तर समयमै पहिचान गरे रोग निको हुने र शङ्का लाग्न साथ परामर्श लिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
अबको पालो एभिन्युज एट बिजनेसको।
सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक नेप्से घटे पनि कारोबार रकम भने उच्च वृद्धि भएको छ। बुधबार 2.31 अङ्कले घटेर परिसूचक नेप्से 1277.74 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.5 अङ्कले घटेर 271.72 अङ्कमा बन्द भएको छ। पछिल्लो समय लगानीकर्ता वाणिज्य बैङ्कतर्फ आकर्षित हुँदा सेयर बजारमा कारोबार रकम उच्च हुँदै आएको छ। बुधबार 171 कम्पनीको 91,46,56,884 रुपैयाँभन्दा माथिको 45,91,048 किता सेयर खरिद बिक्री भएका छन्। कारोबारमा आएका समूहमध्ये अन्य र जीवन बिमा बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। कुमारी बैंकको 6 करोड 27 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि समता माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 10% कमाएका छन्। नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। बजारमा कम्पनीको सेयर मूल्य बढ्दै गएपछि केही लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्दा बिक्री चाप बढ्न गई परिसूचक नेप्से सामान्य घटेको हो।
खबरको सिलसिला अझै जारी। रौतहटको श्रीपुरमा शव जलाउने विषयलाई लिएर दुई समूहबीच झडप, 5 प्रहरी सहित 17 घाइते।
पोखराको पुम्दी भुन्दीमा 10 वर्षीय बालिकाको विभत्स हत्या, दोषीलाई कडा कारबाहीको माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
प्रदेश 7 को प्रस्तावित राजधानीलाई लिएर विवाद, धनगढीलाई बनाउनु पर्ने माग गर्दै कैलालीमा प्रदर्शन।
राष्ट्रसङ्घीय महासभामा सहभागी प्रधानमन्त्री ओलीद्वारा विभिन्न कार्यक्रमलाई सम्बोधन, शान्ति स्थापनाका लागि सदैव सघाउने प्रतिबद्धता।
It is not only interest of our country and our
लुम्बिनीलाई धार्मिक पर्यटन केन्द्र बनाउने योजना कार्यान्वयनमा आलटाल। गोटीहवा स्थित अशोक स्तम्भ जीर्ण।
जीर्ण अवस्थामा छ होइन यो स्तम्भ, यसलाई सरकारवाला तथा।
वीरगञ्ज स्थित ठाकुराम क्याम्पसको भवन निर्माण अलपत्र, 4 पटक म्याद थप हुँदा पनि बनेन भवन।
श्रावण त के भदौ पनि बित्यो, अब असोज लागिसक्यो, काम सुरु चाहिँ नै अलिकति पनि भएको देखिया छ।
र आतंकवादको विषयमा राष्ट्रसङ्घीय महासभामा आरोप प्रत्यारोप। आर्थिक आतंकवाद अन्त्य गर्न अमेरिकालाई इरानको चेतावनी।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज पनि हामी नयाँ पुस्ताको 500 अङ्कको उत्सव मनाइरहेका छौँ। आजको अङ्क 501 हो। हामीले धेरै बालबालिकालाई मञ्च दियौँ। के त्यसले उनीहरूको जीवनमा केही फरक पार्यो त?
राजारामले गर्ने गतिविधिहरू स्कुलदेखि लिएर घरसम्म के के काम गर्दो रहेछ दैनिकी बनाएर स्टोरी हालिदिनु भएको थियो। त्यसले त्यो गर्दाखेरि चाहिँ बाहिर देखाइदिँदाखेरि चाहिँ एउटा क्लबमा भएका गतिविधि देखाउँदा चाहिँ जस्तै लिडरसिपको जस्तै बोल्ने क्षमताको विकास भयो। अनि त्यस पछाडि अझ जुन जति मैले काम गरेको थिएँ अझ हौसला मिल्यो।
यस गोठमा दुधमा पानी नहालिकन बेच्ने हुने खबर यस नयाँ पुस्ताले म्यासेज पुर्याइदिएकोले गर्दाखेरि मेरो व्यवसायमा धेरै राम्रो हुँदै आएको छ र टाढा टाढाबाट पनि ग्राहकहरूको सङ्ख्या बढ्दो छ।
आफ्नो कमी कमजोरीहरूलाई सुधार्ने मौका पाएको छु। जुन मेरो लाइफको स्टोरी बनाएको छ नयाँ पुस्ताले गर्दाखेरि मैले आफ्नो लाइफलाई एकदम अरू समक्ष हैन, आफ्नो जुन आफूसँग भएको कला अरू समक्ष पोख्ने अवसरहरू, प्रस्तुत गर्ने अवसरहरू पाएको छु। अनि यसले गर्दाखेरि चाहिँ मेरो थोरै बोल्ने क्षमता पनि विकास भएको छ।
नयाँ पुस्ता कार्यक्रम टेलिभिजनले गर्दाखेरि विकास, यो संस्थाको विकास भएकोले मलाई खुसी लागेको छ। नयाँ नयाँ बच्चाहरूको टिभी हेरेर थाहा पाएर उनीहरूको दिमाग विकास भएको छ। अरू मान्छेहरू यहाँ आएर के गरेको छ भनेर हेरेर खुवाउन आउँछ। अरू अरू मान्छेहरू यहाँ बच्चाहरू आँखा नदेख्ने अपाङ्ग बहिरालाई हेरेर दुःख हुन्छ। नयाँ नयाँ मान्छे अपाङ्गहरूलाई सहयोग गर्न, खुवाउन, मिठो मिठो खुवाउन आएकोले रमाइलो छ।
करिब 4 वर्ष अगाडि नयाँ पुस्ताले मेरो इन्टरभ्यू लिएको थियो एउटा, र त्यो इन्टरभ्यू लिएपछि नै भनौँ मेरो लाइफमा चाहिँ धेरै चेन्जेस भयो होइन। अब कसरी बोल्ने मिडियाको अगाडि, त्यो फर्स्ट टाइमको इन्टरभ्यू थियो। अनि करिब एउटा होल एपिसोड नै मेरो बारेमा थियो होइन, मेरो ट्यालेन्ट। अनि त्यसमा अब मेरो जुन ट्यालेन्ट थियो म भित्र भएको, जुन मेरो सोचहरू थियो, विचारहरू थियो होइन, त्यो सबै चाहिँ नयाँ पुस्ताले चाहिँ के गरिदियो भने उनीहरूले चाहिँ तारिफ गरिदिनु भयो उहाँहरूले होइन, उहाँहरूले चाहिँ राम्रो भनिदिनु भयो, किनभने मिडियाको थ्रुबाट सबैलाई देखाइदिनु भयो, जरा ढकाल को हो भनेर प्रचारमा पनि हेल्प गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु।
प्रभाव चाहिँ मेरो जिन्दगीमा के थियो भने ठुलो मासलाई आफ्नो मेसेज कन्भे म राम्ररी गर्न सक्ने भएँ यो प्रोग्रामपछि। जस्तै पहिला अब क्लासहरूमा बोलिन्थ्यो, स्कुल्समा बोलिन्थ्यो, तर अझै वाइडर स्पेसलाई चाहिँ एड्रेस गर्न अझै बढी सजिलो बनायो। अनि त्यसले गर्दाखेरि चाहिँ पब्लिक स्पिकिङमा नै डेभलप हुँदै गयो।
नयाँ पुस्ताले चाहिँ मेरो लाइफ, म यहाँ यो लेभलमा थिएँ, मलाई एकदम यो लेभलमा पुगाउनु भयो होइन। अनि मलाई टिभीमा देखेर बाटोमा हिँड्दा यसो स्कुलनिर पनि सबैजनाले म जस्तै बन्न मन लाग्छ भन्छ, मेरो इन्सपिरेसन लाइक हुन्छ नि, उनीहरूको इन्सपिरेसन म हो भन्छ होइन। एकदम खुसी लाग्छ नयाँ पुस्ताको कारणले गर्दा नै म अहिले सबैजनाको इन्सपिरेसन बन्न पुगेँ।
धेरै जस्तो मान्छेहरू हुन्छन्, उनीहरू चाहिँ एकचोटि ट्यालेन्ट भइसकेपछि पछि त्यसलाई कन्टिन्युटी नदिँदाखेरि त्यो ट्यालेन्ट यत्तिकै हराएर जान्छ। तर but after I got into the Naya Pusta, मैले चाहिँ यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने चाहिँ I got motivated.
मेरो ट्यालेन्टहरू, मैले पाएको सबै चिजहरूको उहाँहरूले कभर गरेर अहिले मलाई धेरै, त्यसपछि मलाई धेरै मिडियाहरूले पनि कभर गरे। अनि मलाई स्कुलबाट पनि धेरै सहयोग मिल्यो पहिलाभन्दा अलि धेरै। अनि अहिले अब केही समयपछि मैले यहाँ स्कुलमा नै आफ्नो भाइ बहिनीहरूलाई पनि कराते सिकाउन उहाँहरूले मलाई स्वीकृति दिनुभयो। यो केवल नयाँ पुस्ताले गर्दा नै हो।
नयाँ पुस्तामा यस्तो नेसनल मिडियामा फिचर्ड भइसकेपछि मलाई अझै इम्प्रुभ गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ मैले भन्ने एउटा थिङ्किङ चाहिँ मेरो माइन्डमा आयो। अनि पछि अब नयाँ पुस्तामा फिचर्ड भइसक्यो हुन्छ नि, पुरै कन्ट्रीले हेरिसकेपछि I feel like I'm a celebrity.
हामी आवाज नभएकाहरूको आवाज बन्न चाहन्थ्यौँ। यी बालबालिका र किशोर किशोरीहरूको कुरा सुन्दा हामीले केही गर्यौँ कि जस्तै लाग्छ, तर हामीलाई थाहा छ हामीले अझ धेरै गर्न बाँकी छ। हामीले गर्नै पर्ने कुराका बारेमा तपाईले सधैँ चाहिँ पक्कै पनि सल्लाह र सुझाव दिनु नै हुनेछ। आजलाई यति नै, अर्को अङ्कमा फेरि भेट्नुपर्छ। बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।